हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ म फेरि पनि मुभी ट्रेलरको रियाक्ट गर्न गइरहेको छु। फेरि पनि त्यही डायलग तपाईँहरूले हेरिसक्नु भएको छ भने फेरि आउनुहोस् सँगै हेरौँ, यदि हेर्नुभएको छैन भने let's watch it together है। कुन आएको छ होला है नयाँ न्यू नेपाली मुभी ट्रेलर नयाँ कुन आएको छ त? मालती मङ्गले, विजय बराल, वर्षा राउत, मेक्सम कौडेल। 5 घन्टा अगाडि हाल्नुभएको रहेछ ओएसआर डिजिटलले। सो हामी हेरौँ है त। OSR digital
Entertaining the nation.
Rani Film presents in association with UNI Entertainment.
यस्तो फिल्म त मैले ठुलो हलमा हेर्ने औकात राख्छु।
हिजो तेरो दाइ
कस्तो राम्रो देखेको वर्षा दिदीलाई।
यस्तो फिल्म त मैले ठुलो हलमा हेर्ने औकात राख्छु।
वा, कस्तो राम्रो सर्ट नि।
हिजो तेरो दाइले अप्सरा भेट्यो।
लाइटिङ राम्रो लाग्यो, क्यान्डलको रिफरेन्स लिनुभएको रहेछ। मेक्सम दाई मलाई यति मनपर्छ, यति मनपर्छ है। उहाँको कमेडी च्याम्पियन्समै हो क्यारे, कमेडी च्याम्पियनमा उहाँलाई हेर्नको लागि नै मैले त्यो एपिसोडहरू हेर्थेँ है। कस्तो राम्रो एक्टिङ गर्ने के उहाँ, अनि उहाँ धेरैजना कलाकार एकदमै राम्रो एक्टिङ गर्नुहुन्थ्यो। उहाँलाई पनि अब मुभीको थिएटरमा देख्दाखेरि मजा आउने भयो हेर्न। अब हाम्रो विजय बराल दाईको बारेमा त के कुरा गर्नु होइन, उहाँ पनि खतरा नै एक्टर हो, पहिल्यैदेखि झन् पुरानो थिएटर एक्टर पनि हो क्यारे उहाँ त। यस्तो राम्रो एक्टिङ गर्नुहुन्छ उहाँहरू है।
त्यो त महेशकी बहिनी हो।
आजदेखि तेरो भाउजू।
अझ आफूले माया हार्ने मान्छे होस्।
आजदेखि तेरो भाउजू, केटाहरू यस्तै हुन्छ है।
केटीको मनभित्र छिर्नभन्दा अगाडि यसको कोठामा छिर्नु।
केटीको कहाँ छिर्नु?
केटीको मनभित्र छिर्नभन्दा अगाडि यसको कोठामा छिर्नु।
कोठामा छिर्ने।
मर्दले ढिलो गर्दैन।
सहनिर्माता बाबु सुवेदी।
हाम्रो कमलीको योसँग बिहेको कुरा गरेको छु।
म के गरौँ भाउजू?
केही झुटो बोलेर ल्याएकोस् कि माया बसेर ल्याएकोस्?
माया बसेर।
माया हो भने आमालाई मारेर बस्छ न।
यत्रो सपोर्टिङ प्यारेन्ट्स, आमामामा फर्स्ट टाइम मुभीहरूमा सपोर्टिङ प्यारेन्ट्स देखेको नि, नभए प्रायः हरेक मुभीमा कि त बाउले मान्दैन, कि त काकाले मान्दैन, कि त मामाले मान्दैन, यस्तै केही न केही हुन्थ्यो नि त। यो मजा आयो।
माया बसेर ल्याएकोस्?
माया बसेर।
माया हो भने आमालाई मारेर बस्छ न।
कस्तो खुसी लाग्छ कि प्यारेन्ट्सहरूले आफ्नो माया गर्ने मान्छेलाई सपोर्ट गर्यो भने, आफूलाई सपोर्ट गर्यो भने कति खुसी लाग्छ है। एलिसा दी र सबिन बेस्ट पनि हुँदो रहेछ त। सेटहरू नाइस रहेछ है। आजभोलि तर प्रायः हरेक सुटहरूमा यस्तै त्यो झुन्डाउने नै ट्रेन्ड चलेको छ क्यारे हरेक म्युजिक भिडियो।
अनि त्यो बेङ्गाले ल्याएको चुरा टिका नि किनिदिन्छ?
किनिदिउँला।
कस्तो क्युट।
अनि त्यो बेङ्गाले ल्याएको चुरा टिका नि किनिदिन्छ?
कस्तो मजाले भन्नुभएको क्या।
होला।
अनि बनारसी साडी?
सोचौँला। के को औँसी के को पूर्णिमा, मेरो बुढी सधैँ चन्द्रमा।
What? के को कस्तो राम्रो।
औँसी के को पूर्णिमा, मेरो बुढी सधैँ चन्द्रमा, के को औँसी के को पूर्णिमा।
अब राम्रो खानदान भएकालाई पो छोरो चाहिने, खानदानै गतिलो नभएलाई के को छोरा?
उहाँको सायद छोरी छोरी भयो जस्तो छ है, अघि खेलेको सायद छोरी छोरी हो क्यारे।
अब राम्रो खानदान भएकालाई पो छोरो चाहिने, खानदानै गतिलो नभएलाई के को छोरा? छोरी नै ठिक छ भो।
हान्ने जस्तो, तर बिचरा केही भन्ने हुँदैन, उहाँको क्यारेक्टर हो।
बुढेसकालमा ज्वाइँको पैसाले पालिन्छ नि।
साइड लागियो भने साइड हिरो भइन्छ, मेन हिरो हुन सिक।
साथी भने त्यत्तिको चाहिँ साथी हुनुपर्छ है, त्यत्तिको चाहिँ साथी हुनुपर्छ।
साइड लागियो भने साइड हिरो भइन्छ,
मेन हिरो हुन सिक, यत्तिको मोटिभेट गर्ने साथी भए त। तर ठुलो हुँदै गयो, ठुलो हुँदै गयो, साथीहरू घट्दै गए, घट्दै गए, घट्दै गयो, अहिले त जेरो, साथी छैन।
मेन हिरो हुन सिक।
साथीसँग पनि झगडा परेछ क्या हो यहाँ?
साइड लागियो भने साइड हिरो भइन्छ, मेन हिरो हुन सिक।
यो सर्टमा हो त, ए होइन रहेछ।
मालतीको खुट्टा ढोगेर यसले माफी माग्नुपर्छ।
यत्तिको पार्टनर चाहिँ हुनु पर्यो है पुकी।
रक्सी खाएर रातभरि को कोसँग झगडा गरेर नाक फुटाएर आयो।
नाक फुटाएको देख्यो, नाक काटेको देखेनौ?
मालती खोज शिर फुलमै मायाको संसार, मुटु तिमी नै तिमी नै छौ हर।
मैले तिमी बाहेक कसैसँग सिरानी साटेको छैन मङ्गले।
के को औँसी के को पूर्णिमा
कस्तो राम्रो एक्टिङ गर्ने क्या यार।
मेरो बुढी।
वाउ, एडिटिङ कस्तो राम्रो यो, कस्तो मजाले मादलको उसमा कस्तो राम्रो गरेको यार एडिट पनि।
होइन मङ्गले।
के को औँसी के को पूर्णिमा मेरो बुढी।
नाइस यार। रामकृष्ण ढकालको मालती मङ्गले।
अब रातारात केरा काटेर जग्गे बसाउँछ यो हरिले। हरि सम्झेको होलास्, हुरी हुँ म, हुरी
इन सिनेमाज कहिले हो?
होलास्, हुरी हुँ म, हुरी।
वैशाख 25 गते, मे 8। मालती रामकृष्ण ढकाल वैशाख यतिमा। बाबु सुवेदी को प्रड्युसर, कास्ट पछि वर्षा राउत। कास्टहरू पनि एकदमै राम्रो राम्रो हुनुहुँदो रहेछ, प्लस मेकिङ पनि मलाई साँच्ची नै राम्रो पनि लाग्यो। अब यो हरेक सोसाइटीमा भइरहने कुरै हो, अब छोरी जन्मायो छोरा जन्माएन, यो this and that यो, तर किन बुझ्दैन क्या मान्छेहरूले, केटीहरूको केही प्रब्लम हुँदैन, सबै प्रब्लम केटामा हुन्छ भन्ने कुरा। बिचरा केटीहरूलाई त्यत्तिकै गरेर कस्तो माया लाग्दै देखेको नि वर्षा दिदीलाई। यति नै रहेछ। सो मलाई त ट्रेलर हेरेर मजा आयो, तपाईँहरूलाई चाहिँ मजा आयो कि आएन? वैशाख 25 गते रिलिज हुँदै रहेछ, अब आउने वैशाखको 25 गते। सो हामी सबैजना गएर हेर्नुपर्छ, अभियसली नेपाली फिल्मलाई माया गर्नुपर्छ। भोलि पर्सि म पनि स्क्रिनमा आएपछि तपाईँहरूले त हेर्न आउनु परेन त होइन, त्यही भएर इन सिनेमाज वैशाख 25 गते। म त मुभी हेर्न डेफिनेटली जान्छु, किन भन्दा मलाई नेपाली मुभीहरू एकदमै मनपर्छ। प्लस म चाहिँ मेकिङ पनि हेर्न जान्छु अनि एक्टिङ पनि हेर्न जान्छु, किनकि केही न केही चाहिँ सिकिन्छ नि त, केही न केही चाहिँ लिएरै आइन्छ। त्यही भएर हामीहरू सबैजना, हाम्रो टिम चाहिँ सबैजना जान्छौँ, तपाईँहरू पनि हेर्न आउनुहोला है त, मालती मङ्गले वैशाख 25 गते। सो आजको रियाक्सन भिडियो चाहिँ यति नै थियो। होप तपाईँहरूले इन्जोय गर्नु भयो होला। सो नेक्स्ट रियाक्सन भिडियोमा हामी भेट्ने नै छौँ। अहिलेको लागि चाहिँ बाई बाई, अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, लाइक सब्सक्राइब एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला। Thank you, bye.